दर्शकवृन्द नमस्कार। बुटवल उपमहानगरपालिकाले दुध प्रवर्धन कार्यक्रम अन्तर्गत पशुपालक किसानलाई पाडी वितरण सुरु गरेको छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट अनुसार बुटवलले किसानलाई 50% अनुदानमा भैँसीका पाडी वितरण सुरु गरेको हो।
बाटी त्यसरी होइन, यता निकाल्नु न, सबै बाटी देख्ने गरी के।
यता हेर छोरी।
सर, औषधि वितरण गरेको पनि गर्ने।
यो बुटवल उपमहानगरपालिकाबाट यो पहिलो पटक हो। त्यस कारणले यो पहिलो पटक भएका कारणले हामीले पनि यसलाई यसको नीति कार्यविधि बनाउँदा अलिक समय लाग्यो। यो अलिक आउन्चेक नै बाँड्न खोजेको, यसको चाहिँ बिमाको अनि यो बाँड्ने कार्यविधि बनाउँदा समय लाग्यो। अबको सालदेखि त यो अलिक सजिलो भएर जान्छ। र सबैभन्दा हामीले दुईवटा कुरा, एउटा भैँसीको पाडी किनेपछि जसले किन्नुभएको छ उहाँकै गोठमा भोलि दुध खान सक्नको लागि केही वर्ष रहोस्, यसलाई चाहिँ पाउने बित्तिकै बेच्ने यस्तो काम नहोस् भन्नको लागि यो प्रयास गरेको। र अर्को प्रयास अर्को के हो भन्दाखेरि यो किन्ने भन्ने कहीँ कहीँ बाख्रा पालन गर्दा घरकै बाख्रा देखाएर पैसा लिने काम भयो, यस्तो भैँसीको पाडी पनि घरको देखाएर लिने काम कहीँ नहोस्। दुईवटा कुरा हामीले एकदम कडाइका साथ चेक गर्छौँ। अरू कुरा त किसान
पाण्डेज्यू, नगर प्रवक्ता आदरणीय शिव राणाज्यू, 15 र 16 का जनप्रतिनिधि साथीहरू, चमगार खानेपानी सरसफाइ संस्थाका अध्यक्ष भीम पौडेलज्यू, समाजसेवी भवानी पौडेलज्यू र विभिन्न टोल विकास संस्थाबाट आउनुहुने टोल विकासका अध्यक्षज्यूहरू।
6 करोड छुट्टै व्यवस्था गरेको छु, हरेक वार्डलाई 1 करोड पाउने गरी। यो चाहिँ अहिले नयाँ खालको यो हामीले सुरु गर्दैछौँ र भैँसीको पाडी पनि नयाँ काम हो र अर्को साल यो काम सफल भयो, तपाईँले राम्रो गर्नु भने यो दोब्बर गराउँदै लान्छ अथवा आवश्यक कतिलाई पर्छ त्यति थप्दै लान्छौँ। त्यसैले तपाईँले राम्रो गरिदिनु हो भने बाहिर सन्देश पनि ल दिन पर्ने रहेछ भन्ने जान्छ। सुरुमै गर्दा चाहिँ गलत भयो भने त्यसपछि यो दिने काम त ठिक रहन्छ भन्ने गयो भने त्यो पनि राम्रो भएन। त्यसैले तपाईँले राम्रो गरिदिनु होला र सकेसम्म किसानहरूले राहत पाउन्। भैँसीको पाडी लगायत अरू के के कुरामा पनि बढी हुन्छ। यो आज त भैँसीको पाडीको कुरा भयो, भोलि किसानहरूको लागि के कुराले बढी सहयोग हुन सक्छ त्यो कुरामा नगरपालिकाले कृषि क्षेत्रलाई, पशुपालन क्षेत्रलाई र विशेष गरी आफै काम गरेर खान्छु भन्ने वर्गलाई बढी सहयोग गर्ने नगरपालिकाको, हाम्रो बुटवल उपमहानगरपालिकाको नीति छ। त्यस कारणले हामीले अहिले केही आरनहरूलाई पनि आफै अपग्रेड गर्ने, एउटा आरन गरेपछि उसले कृषि केन्द्र निर्माण गरोस्, आरन मात्रै नचलाओस्, कृषि सामग्री उत्पादन केन्द्र, औजारहरू उत्पादन केन्द्रको रूपमा त्यो निर्माण होस्, त्यो किसिमले हामीले अहिले रकम दिन्छौँ। त्यसै गरी मकै पोल्ने आमाहरूको लागि रकम दियौँ, सालको पात टिपेर बेच्नेहरू आमाहरूको लागि, ई रिक्सा चलाउने दिदीबहिनीहरूको लागि, जति पनि छन् दिदीबहिनीहरूको लागि धेरै कार्यक्रम र कृषकको लागि बढी कार्यक्रमहरू हामीले ल्याएका छौँ। अहिले गृहिणी महिला रोजगार कार्यक्रममा पनि धेरैलाई सिप सिकाएर रोजगार हुने काम गर्ने वातावरण गराउन, हरेक घरको मान्छे केही न केही कामसँग जोडिएको होस्, खाली बस्न नपरोस्, काम नपाएर बस्न नपरोस्, त्यस्तो खालको चाहिँ समाज निर्माण गर्न सक्यौँ भने मात्रै समाज पनि परिवर्तन हुन्छ, आर्थिक क्षेत्रमा पनि परिवर्तन हुन्छ। त्यस कारणले काम गरेर खाँदा कसैले लाज मान्न पर्दैन। काम गर्नु एउटा राम्रो संस्कृति हो, यसले चाहिँ नचाहिने कामतिर मान्छे भुल्दैन। अर्को कुरा, काम गर्ने मान्छेको घरमा जहिले पनि प्रगति हुन्छ, समाज पनि राम्रो निर्माण हुन्छ। त्यस कारणले कृषि पेसा गर्दा होस्, पशुपालन गर्दा होस् अथवा सिप सिक्दा होस्, हरेक कुरामा बुटवल उपमहानगरपालिका सबैसँग जोडिन चाहन्छ र विशेष गरी 14-19लाई के गरी राम्रो गराउने भन्ने कुरामा म दत्तचित्त छु। यो भैँसीको पाडी वितरण पनि 14-19 भित्रै पर्छ। त्यस कारणले यो पटक लिनुभएकाले राम्रो गर्नु भने अर्को पटक कति सङ्ख्या बढाउने हो त्यति बढाउन हामी तयार छौँ भन्दै यो सबैले राम्रोसँग पाल्नका लागि अनुरोध गर्दै र केही समस्या पर्यो र तपाईँलाई अप्ठ्यारो पऱ्यो भने सिधै नगर प्रमुखसँग आउनु होला। यो भैँसीको पाडी वितरण र पाल्ने काममा मेरो धेरै भूमिका छ। किनभने यो कार्यक्रम मैले सुरु गरेको कारणले यसमा कसैलाई केही दुःख अप्ठ्यारो पऱ्यो भने यसको जिम्मेवारी मैले लिन्छु। तपाईँलाई आएर सिधै तपाईँहरूको गोठमा जाने, के समस्या छ।
औषधिको समस्या छ कि दानाको समस्या छ कि के छ, यस्ता बारेमा हामीले गर्न सकेका कुरामा हामीले पनि सहयोग गर्छौँ भन्दै आज जे जति जमाउनु भएको छ सबलाई धन्यवाद दिँदै यो असारको बेलामा पनि आफ्नो रोपाइँको काम छोडेर यहाँ आउनुभएको छ, सबलाई धन्यवाद दिँदै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
होइन, यो भएपछि मेयर साहब आएर एक ठाउँ कार्यक्रम भयो, सबै ठाउँ
त्यहाँ त्यही कागज दिँदाखेरि एकान्तलाई दिए त हुन्छ नि।
अब
वार्ड लिएर तपाईँको
सबै वार्ड।
ए मलाई पनि आँटेको छ।